हेलो फ्रेन्ड, हार्दिक स्वागत छ तपाई हाम्रो आफ्नो युट्युब च्यानल राजेन रक्समा। यदि तपाईहरू पनि जीवनमा ऊर्जावान, क्षमतावान बनी सफल बन्न चाहनुहुन्छ भने हाम्रो यो च्यानल राजेन रक्सलाई सब्स्क्राइब गरिदिनुहोला। हामीले हाम्रो यो च्यानलमा तपाईहरूलाई नै ऊर्जावान अनि क्षमतावान बनाउनका लागि विभिन्न मोटिभेसनल भिडियोहरू तयार पारी यहाँहरू समक्ष प्रस्तुत गर्ने गरेका छौँ। हामीलाई लाग्छ हाम्रो यो सानो प्रयासबाट तपाईको जीवनमा अलिकति पनि परिवर्तन आउँछ भने त्यो हाम्रो लागि सौभाग्यको कुरा हुनेछ। साथीहरू, आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। आज हामीले हाम्रो वरपरको समाजलाई निहालेर हेर्ने हो भने हामीमा सद्भाव, मित्रभाव, निस्वार्थ भावको कमी भए जस्तो लाग्छ, होइन र? आज सबैजनामा अहमताको विकास भएको छ। कसैलाई धनको अहमता, कसैलाई बलको अहमता, कसैलाई पदको अहमता, कसैलाई रूपको अहमता, कसैलाई इज्जत सम्मानको अहमता। आजको समाजलाई यस्तै यस्तै अहमताले बिस्तारै खोक्रो बनाउँदै लगिराखेको छ। जुन निस्वार्थ भाव, व्यवहार अनि सहयोग हिजोको समाजमा थियो, आज बिस्तारै हराउँदै गइराखेको छ। समाज बिस्तारै स्वार्थी व्यक्तिहरूको अखडा जस्तै बन्दै गइराखेको छ। मै खाउँ, मै लाउँ, सुख सयल मोजमस्ती मै गरौँ भन्ने भावनामा मानिसहरू बहकिएका छन्। धनी व्यक्तिले गरिब व्यक्तिहरूलाई मान्छे नै गन्न चाहँदैनन्, हेला गर्छन्, अन्याय अत्याचार गर्छन्, उसको इज्जत सम्मानसम्म गर्दैनन्। जो पदमा बसेका छन् उसले आफ्नो पदको घमण्ड गर्छन्। म जस्तो ठूलो मान्छे त यो समाजमा कोही पनि छैन, मसँग संगत गर्न लायक व्यक्तिहरू नै छैनन् यो समाजमा भन्छन्। जोसँग रूप हुन्छ उसले आफ्नै रूपको रवाफ देखाउँछन्। म जस्तो सुन्दरी वा म जस्तो ह्यान्डसम व्यक्ति कोही छैन भनी घमण्ड गर्छन् अनि यसको रवाफ देखाउँछन्। तर यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने धन, पद, इज्जत, सम्मान, रूप यी सब कुरा नाशवान चीजहरू हुन्। यी चीजहरू आज हामीसँग छ, भोलि नहुन पनि सक्छ। भोलि नहुने चीजको घमण्ड गरेर केही फाइदा छैन। जसले यी चीजहरूको घमण्ड गर्छ त्यो नहुँदा ऊ समाजमा एक्लिने गर्छ। 2072 सालको भुइँचालोकै कुरा गरौँ न। भुइँचालो आउनु अघि करोडौं सम्पत्तिका मालिक भएका व्यक्तिहरू भुइँचालोपछि रोडपति बने। भुइँचालो अघि लाखौं खेलाउने व्यक्ति भुइँचालोपछि एक रुपियाँको लागि तर्पिनु पर्यो। त्यसकारण मसँग प्रशस्त धन छ भन्दै घमण्ड देखाउनुको कुनै तुक छैन। त्यस्तै कस्तो कस्तो रूप भएका व्यक्तिहरू पनि आखिरमा कुरूप भएर मर्नु परेको हाम्रै आँखाले देखेका छौं। त्यसैले यी नासिएर जाने चीजको घमण्ड गर्नु भनेको आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु समान हो। साथीहरू, एकपटक लहरे पिपल अनि पिपलको रुखबीच संवाद चलेछ। लहरे पिपलले घमण्ड गर्दै भनेछ, पिपल दाजु, तपाईलाई रोपेको यत्तिका वर्ष भइसक्यो, तर पनि तपाई यति धेरै बढ्न सक्नु भएको छैन, पुर्को बन्नु भएको छ। तर मलाई हेर्नुहोस् त, मलाई रोपेको भर्खर 2-3 वर्ष भयो, तर म तपाईभन्दा कति धेरै अग्लो भएको छु। तपाई त मेरो अगाडि कमिला जस्तो देखिन्छ, तपाई त मेरो दाइ होइन भाइ भन्न सुहाउँछ, होइन र भनेर गललल हाँस्छ। पिपलको रुख केही नबोली चुपचाप बसिरहन्छ। अनि फेरि चैत वैशाखको महिना आउँछ। त्यो वर्ष जोर टोरले हावा चल्न थाल्छ, रुख बिरुवा लगायत बाली नाली पनि ढल्न थाल्छ। लहरे पिपलले पनि त्यो चर्को हावाहुरीलाई सहन गर्न सक्दैन अनि गल्याम्म ढल्न पुग्छ। भोलिपल्ट जब हावाहुरी रोकिन्छ अनि मौसम शान्त बन्छ, ढलेको लहरे पिपलले पिपलतिर हेर्छ, ऊ त अझ पनि उभिएकै रहेछ। अनि लहरे पिपलले दुखी हुँदै पिपललाई भन्छ, पिपल दाजु, यति जोर टोरले हावाहुरी आउँदा पनि तपाई त ढल्नु भएन, मलाई हेर्नुहोस् त, म त ढले अनि मर्ने भए, किन यस्तो भयो दाजु? पिपलले शान्तसँग मुसुक्क हाँस्दै भन्छ, हेर भाइ, तिमीले खालि बाहिर बढ्नमा मात्र ध्यान दियो, भित्र अर्थात् जरातिर ध्यान दिइनौ। तर मैले बाहिर भन्दा भित्र जरातिर बढी ध्यान दिएँ। यदि म बाहिर 1 फिट बढ्छु भने भित्र 2 फिट बढ्ने कोसिस गरेँ, जसले गर्दा मेरो माटोसँगको पकड बलियो भयो, जसले गर्दा यति धेरै हुरी बतासले पनि मलाई खासै केही असर गरेन। तर तिम्रो बाहिरको आकार त बढ्यो, जरा बढाउन सकेन, जसले गर्दा तिम्रो माटोसँगको पकड कमजोर बन्यो र यो हावाहुरीले तिमीलाई ढालिदियो। भन्नुको मतलब हामीले कहिले पनि आफ्नो रूप, धन, पद इत्यादिको घमण्ड गर्नु हुँदैन। जसले गर्छ उसको पतन निश्चित छ। कस्ता कस्ता महाराजा बनाउँदा व्यक्तिहरू पनि यही घमण्डकै कारण नासिएर गएका छन्। त्यसैले घमण्ड कहिल्यै नगरौं। घमण्ड गर्नु भनेको आफूले आफैलाई अरूको अगाडि शत्रु बनाउनु हो। शत्रु बनाउनु त राम्रो कुरा पक्कै होइन, मित्र बनाउनु पो राम्रो कुरा हो। शत्रुले जहिले पनि हानि नोक्सानी गर्ने डाउ खोजिराखेको हुन्छ अनि मौका पाउने बित्तिकै आक्रमण गरिहाल्छ। तर मित्रले जहिल्यै सहयोग गर्ने मौका खोजिराखेको हुन्छ। त्यसैले घमण्ड गरी शत्रु होइन, अरूको सम्मान अनि आदर गरी मित्र बनाउन सिकौं। यसले नै हामीलाई जीवनमा सफल बनाउँछ।
फेरि अर्को महत्त्वपूर्ण कुरा जुन यो कथाले सिकाएको छ त्यो के हो भने हाम्रो ध्यान जहिले पनि हाम्रो भित्री संसार अर्थात् सोचको संसार, विचारको संसार, ज्ञानको संसार, मनको संसारमा हुनु जरुरी छ। जति धेरै तपाईमा सोच, विचार अनि ज्ञान बढ्दै जान्छ त्यति धेरै तपाईको बाहिरी संसार अर्थात् नाम, दाम, इज्जत, सम्मानको संसार पनि बढ्दै जान्छ। यदि तपाईको सोचको संसार महान छ, विशाल छ भने एक न एक दिन नाम र दामको संसार पनि अवश्य ठूलो हुन्छ। तर यदि तपाईको ध्यान नाम, दाम, इज्जत, सम्मानमा मात्र छ, भित्री संसार यानि कि सोचको संसार, ज्ञानको संसारमा छैन भने जति धेरै धन भए पनि, नाम भए तापनि एक दिन नासिएर जान्छ, मेटिएर जान्छ। त्यसकारण आफ्नो ध्यान सोच अनि ज्ञान प्राप्तिमा लगाउनुहोस्। नाम दाम त अवश्य आउँछ, धेरै आउँछ। यदि नाम दामको पछि लाग्यौं भने त्यो लहरे पिपल जस्तै हामी पनि हावाहुरी आउँदा गल्याममा ढल्नुपर्ने हुन सक्छ। त्यसैले लहरे पिपल होइन पिपल बन्न सिकौं, हतार होइन बिस्तारै प्रगति गर्नतिर लागौं। साथीहरू, भिडियो मन परेमा लाइक गरिदिनु होला, साथै तपाईको कमेन्टहरूको पनि अपेक्षा राख्दै भिडियो उपयोगी छ जस्तो लागेमा सेयर पनि गरिदिनु होला। अनि यस्तै ऊर्जावान विचारहरूको भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल राजेन रक्सलाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।